साथीहरू, यस विषयमा फेरि पनि मैले भिडियो नबनाउने सोचेको थिएँ र धेरै साथीहरूले कमेन्ट पनि गरिरहनु भएको थियो, म्यासेजहरू पनि गरिरहनु भएको थियो, एसईईको रिजल्ट चाहिँ, रिटोटलिङको रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ, तपाईँले भिडियो बनाउनु भएको छैन, अरू च्यानलहरूमा चाहिँ भिडियो आइसकेको छ भनेर म्यासेज गरिरहनु भएको थियो। अरू च्यानलमा चाहिँ कसरी आयो त्यो चाहिँ थाहा भएन। एसईईको रिटोटलिङको चाहिँ रिजल्ट चाहिँ प्रकाशित भइसकेको छैन र मैले सूचना प्राप्त गरे अनुसार चाहिँ आजको 4-5 दिन पछाडि चाहिँ रिजल्ट चाहिँ प्रकाशित, फर्स्ट लट चाहिँ प्रकाशित हुनेछ। जति पनि हाम्रो भाइ बहिनी विद्यार्थीहरूले चाहिँ रिटोटलिङको लागि लगाउनु भएको छ, उहाँहरूको रिटोटलिङ काउन्टिङ चाहिँ सुरु भइसकेको छ। आजको 4-5 दिन पछाडि चाहिँ अवश्य नै रिजल्ट प्रकाशित हुने सम्भावना बढी देखिएको छ भने त्यस्तै गरी यस्तो भ्रममा नपर्नुहोला, अरूले भनेको भ्रममा तपाईँहरू नपर्नुहोला। तपाईँले आफैले पनि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर चेक गर्न सक्नुहुनेछ। त्यसको लागि भने तपाईँले आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजरमा गएर see.gov.np लेखेर सर्च गर्नुहोला। मुनितिर तपाईँले इन्फर्मेसन सेन्टर भन्ने देख्न सक्नुहुनेछ। इन्फर्मेसन सेन्टरमा गएर तपाईँले एसईई रिटोटलिङ रिजल्ट भन्ने चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी माथितिर तपाईँले चाहिँ मिसिङ रिजल्ट फर्स्ट लट भन्ने तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ मिसिङ रिजल्टको चाहिँ फर्स्ट लट आएको छ भने त्यस्तै गरी अब एक दुई दिनमा चाहिँ सेकेन्ड लट, थर्ड लट गरे पनि अरू लट पनि आउनेछ। र यस्तो भ्रममा चाहिँ नपर्नुहोला। रिटोटलिङको रिजल्ट चाहिँ आउट भइसकेको छैन। अबको 4-5 दिन पछाडि चाहिँ रिटोटलिङको रिजल्ट आउट हुनेछ। अहिले यतिखेर भने जति पनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ रिटोटलिङमा लगाउनु भएको छ, उहाँहरूको रिटोटलिङ चाहिँ हुँदैछ।